मानिसको जिन्दगी ABCD हो, जहाँ बी भनेको बर्थ हो, जहाँ जन्मिन्छ, र डी भनेको डेथ हो। यो बीचको जिन्दगीलाई अत्यन्तै महत्त्वका साथ हामीले हेर्नुपर्छ। जसरी ए, बी र डी को बीचमा सी हुन्छ भने त्यसलाई च्यालेन्जको रूपमा लिन सक्नुपर्छ भने ए भनेको एटिट्युड हो, त्यो आफ्नो घमण्डमा भर पर्ने गर्छ। जहाँ जन्मेदेखि मरुन्जेलसम्म अथवा नमरुन्जेलसम्मको त्यो भित्रको त्यो बीचको च्यालेन्ज अथवा त्यो चुनौतीलाई जसले स्वीकार्न सक्छ र त्यो सँगसँगै अन्तिममा आफूभित्रको त्यो घमण्ड अथवा एटिट्युडले आफूलाई अगाडि लान सक्ने वातावरण बन्छ भने जीवनमा मान्छेले केही गर्न सक्छ र जीवनलाई बदल्न सक्छ र आफू अरूभन्दा फरक मान्छे बन्न सक्छ। त्यसैले मानिसको जिन्दगी भनेको ABCD नै हो, जहाँ बर्थका कुराहरू र डेथका कुराहरू र च्यालेन्जका कुराहरू र एटिट्युडका कुराहरू यसरी मैले तपाईँहरूसँग जोडेको हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि। आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको अत्यन्तै महत्त्वपूर्ण खाँचो छ अथवा तपाईँको महत्त्वपूर्ण हात र साथको निकै ठुलो अपेक्षा गरेको छु। सबैमा सेयर गर्नुहोला र गरिदिनु होला भन्दै यो आग्रह मैले तपाईँहरूसँग किन गरेँ भन्दा धेरै कुरा हामी यो समाजलाई दिनु छ। मरे पश्चात तपाईँ र हामीलाई के भनेर चिनुन् भन्ने आफूले आफूलाई सोच्दै अगाडि बढ्नुपर्छ। बाँच्नलाई त साना साना किराकाठीहरू पनि बाँचेका छन्, साना साना जीव जनावर पनि बाँचेका छन्, तर तिनीहरू किन अस्तित्वमा हुँदैनन् भोलि? मरेपछि पनि बाँच्ने भनेको कुरा यहाँनिर हो। तपाईँ र हामीले राम्रो काम गऱ्यौँ भने जीवन अवश्य बदलिन्छ र जीवनका हरेक यात्राहरूलाई सहज बनाउन सकिन्छ। मैले आज जीवन बदल्नका लागि 9वटा त्यस्ता फर्मुलाहरू लिएर आएको छु। त्यो फर्मुलाले कसै न कसैको जीवन पक्कै पनि बदलिन्छ। मैले अब्राहम लिङ्कनको किताब पढ्नुहोस् भन्छु नम्बर 1मा। जसले जीवन बदल्न चाहन्छ र जसले जीवन बदल्नका लागि आफूलाई अगाडि बढाउन चाहन्छ भने अब्राहम लिङ्कनका थुप्रै त्यस्ता खालका जीवन सङ्घर्षका कुराहरू पढ्नुहोस्, हुँदैन भने मजाले भिडियोमा खोजेर सुन्नुहोस्, हेर्नुहोस्। जसले आफ्नो जीवन बदल्नका लागि, जसले आफूलाई एउटा ठाउँमा पुर्याउनका लागि उनको त्यो सङ्घर्षका कुराहरू पढ्नुहोस् भन्छ। मैले यति बोलेँ, धेरै मैले उहाँको बारेमा विश्लेषण गर्न सकेन अथवा म अहिले चाहेन। मेरा थुप्रै त्यस्ता जुन अब्राहम लिङ्कनका बायोग्राफीहरू अथवा बायोडाटाहरू मैले तपाईँहरूसँग सेयर गरेको छु। त्यसैले जीवन सङ्घर्ष हो, जसले अब्राहम लिङ्कन एउटा दाउरेको छोरा र आफूलाई कैयौँ पटक फेल गराउँदै पनि, आफ्नो श्रीमती बित्दा पनि उनी जीवनमा कहिले पनि हार खाएनन्। जहाँ रङ्गभेदको विभेदबाट उनले त्यो दुनियाँलाई माथि उठाए, त्यो दुनियाँलाई माथिल्लो स्थानसम्म पुर्याउने वातावरण बन्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले पढ्ने कुराहरूलाई एकदम ध्यान दिनुहोस्। नम्बर 2 को कुरा गर्दैछु, पुनः गर्नुहोस्। रिपिटेसनका कुराहरूलाई पुनः गर्नुहोस्, पुनः गर्नुहोस्, पुनः गर्नुहोस्। जीवनमा केही गर्न चाहनुहुन्छ भने तपाईँ भित्रको त्यो एटिट्युड, त्यो भित्रको घमण्ड यस्तो होस् क्या, हरेक कुरामा रेगुलर गर्नुहोस्। एकचोटि भएन केही फरक परेन, अर्कोचोटि भएन केही फरक परेन, अर्कोचोटि तपाईँ सफलतामा पुग्न सक्नुहुन्छ। लोकसेवा आयोगमा पास गर्ने विद्यार्थीहरू, कुनै पनि ठाउँमा आफूलाई अब्बल बनाउने विद्यार्थीहरू अथवा त्यो कुनै पनि ठाउँमा सफलतामा पुगेका व्यक्तिहरूले के गरे त भन्दा रिपिटेसनका कुराहरूलाई ध्यान दिए है। मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के हो भने, अघि सुरुमा भने रिडिङका कुराहरू, पढ्ने कुराहरूलाई एकदमै ध्यान दिनुहोस्। भन्न खोजेको भनेको 5 आरका कुराहरू मैले तपाईँहरूसँग सेयर गर्दैछु। सुरुमै जसले रिडिङलाई ध्यान दियो, जसले रिपिटेसनलाई ध्यान दियो, त्यही मान्छे मात्रै त्यहाँ जाने हेर्नुहोस्। त्यसैले हरेक कुरामा निरन्तरता चाहिन्छ। पुनः गर्नुहोस्, पुनः गर्नुहोस्, पुनः गर्नुहोस्, यो कुरालाई एकदम ध्यान दिनुहोस्। जति पनि व्यक्तिहरू छन्, जति पनि मान्छेहरू छन्, आफूलाई पुनः लगानी गरे, पुनः गरे, पुनः गरे, पुनः अगाडि गए, अनि मात्रै उनीहरू के गरे, सफलतामा पुगे। हेर्नुहोस्, कुनै पनि कुरा मानौ न, तपाईँ मकै छर्नु भएको छ, मकै रोपिसकेपछि त्यसलाई गोडमेल गर्नु भएन, हेर्नु भएन, के भइराखेको छ त्यो कुरा हेर्नु भएन भने तपाईँ मकैको घोगा समाउन सक्नुहुन्न। तपाईँ गाडी चलाउने कुरामा पनि पुनः पुनः हात बसालिराख्नु भयो भने मात्रै गाडी चलाउन सक्नुहुन्छ। साइकल चलाउनको लागि पनि तपाईँलाई त्यही चाहिन्छ, अनुभव चाहिन्छ। एउटा घर बनाइसकेपछि त्यसलाई किन कलरिङ गर्नुपर्छ पुनः पुनः? कारण यही छ, कलर गर्नुपर्छ। भने जीवन बदल्नका लागि पनि हामीले गर्नै पर्ने कुरा यहाँनिर छ कि हामीले आफूलाई माझिराख्नुपर्छ, सफा गरिराख्नुपर्छ, दिमाग तल्काइराख्नुपर्छ, जसरी स्टडीका कुराहरूलाई ध्यान दिइराख्नुपर्छ भन्ने हो। नम्बर 3 को कुरा गर्दैछु, पुनः लगानी। कसरी पुनः लगानी गर्ने हो? रेनिभेन्सका कुराहरूलाई यहाँ छ, इन्भेस्टमेन्टका कुराहरूलाई अथवा रिइन्भेस्टमेन्टका कुराहरूलाई किन ध्यान दिने त कुरा यहाँ छ। हेर्नुहोस्, रिइन्भेस्टमेन्ट भनेको लगानी, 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 जे कुरामा पनि लगानी। हेर्नुहोस् त, सानो बाल बच्चा हुँदाखेरि त्यो बच्चाले आफूलाई कति धेरै सिकिराखेको हुन्छ क्या। बाबा त्यो के हो, कौवा हो बाबु, किन का का गर्छ होइन, यस्तो सोधिराखेका हुन्छन् क्या उनीहरू। त्यसपछि बाबाले भन्नुहुन्छ, बाबु त्यो बोलेको हो नि। त्यसपछि किन बोलेको, यस्ता कुराहरू उनीहरू गर्छन्। त्यो के हो त भन्दा रिइन्भेस्टमेन्ट उनीहरूले गरिराखेका हुन्छन् उनको जीवनमा। उनीहरूले के गर्छन्, एउटा कुरालाई धेरैचोटि सोधिराखेका हुन्छन्। हो, यो नै हो रिइन्भेस्टमेन्ट। आफ्नो जीवनमा हामीले गर्नुपर्ने कुरा पनि यही हो। कुनै एउटा राम्रो होटेल खोलेका छौँ अथवा थुप्रै ठाउँमा होटेलहरू खोल्ने सोचमा छौँ भने हामीले के गर्ने त त्यसको शाखा खोल्नका लागि पहिला त रिइन्भेस्ट गर्नु पर्यो। इन्भेस्ट, इन्भेस्ट, इन्भेस्ट हरेक क्षेत्रमा। तपाईँ तालिमको इन्भेस्ट पर्न सक्छ, त्यसै गरी सिपको इन्भेस्ट पर्न सक्छ। अब थुप्रै कुराहरू यहाँनिर हामीले सोच्नुपर्ने जरुरी छ। त्यसैले जहिले पनि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने रिइन्भेस्टमेन्टका कुराहरूलाई एकदमै ध्यान दिने र मात्रै आफ्नो जीवनलाई लक्ष्यसम्म पुर्याउन सकिन्छ, मात्रै हामी जीवनलाई के गर्न सक्छौँ, बदल्न सक्छौँ क्या मित्रहरू। त्यसै गरी आफूले आफूलाई बुझ्न के गर्ने नगर्ने, रिफुलका कुराहरूलाई आफूले आफूलाई बुझ्नु पर्यो। एकचोटि रिफ्रेस हुनु पर्यो क्या, किन यस्तो भइराखेको छ, मैले गरिरहेको काम किन भएन, आफूले आफूलाई एकचोटि निहालेर हेर्ने, घमण्ड कहिल्यै नगर्ने, के गर्ने के नगर्ने त्यो कुरा एकदम ध्यान दिने। त्यसैले मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने आफूले आफूलाई बुझ्नुपर्छ, आफूले आफूलाई बुझ्ने कोसिस गर्नुपर्छ। जीवन के हो, जीवनलाई किन आफूले आफूलाई बुझ्न सकिराखेको छैन, यो कुरा खोज्नुपर्छ। त्यसैले मित्रहरू, जहिले पनि मैले तपाईँहरूसँग भन्न खोजेको कुरा के भने आफूले आफूलाई बुझ्न सक्यो भने जीवनमा अरू कसैलाई बुझ्नु पर्दैन। सबैभन्दा पहिले आफूलाई लगानी गर्न सक्नुपर्छ, आफूलाई बुझ्न सक्नुपर्छ, अनि मात्रै जीवन निकै महत्त्वका साथ बुझाउन पनि सकिन्छ। यो अत्यन्तै रिफुलनेसका कुराहरूलाई मैले यसरी सेयर गरेँ। त्यसै गरी अर्को छ रिल्याक्सका कुराहरू, बेला बेला रमाइलो गर्ने कुराहरू। हामी बेला बेला खुसी हुने, नाच्ने, गाउने, यो कुरा चाहिँ जीवन बदल्नका लागि अत्यन्तै आवश्यक पर्छ। एउटा कार्यक्रम भयो भने बिचबिचमा ट्रेनरले अथवा तालिम दिने व्यक्तिले किन नचाउँछ होला, किन हँसाउँछ होला, होइन, त्यो कारण यहाँ छ। कार्यक्रमलाई इन्ट्रेस्टेड बनाउनका लागि त रमाइलो चाहिन्छ भने जीवनलाई रमाइलो बनाउनका लागि, जीवनलाई इन्ट्रेस्टेड बनाउनका लागि के हामीले यो नगर्ने? पक्कै गर्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवन निकै महत्त्वपूर्ण छ र बेला बेला रमाइलो गर्ने कुरालाई पनि ध्यान दिउँ हामीले। अर्को कुरा छ घुम्नुहोस्। नम्बर 6 को कुरा, बेला बेला घुम्नुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। 3 महिना पढेको कुरा एक दिन घुमेर सिकिन्छ भनिन्छ। त्यसैले घुमेर धेरै कुरा सिक्ने गर्छन्। मानौँ न तपाईँको सन्तानलाई कतै टाढा घुमाउनु भयो भने त्यहाँको नयाँ कुरा उनीहरूले सिकिराखेका हुन्छ। त्यो मात्र होइन, तपाईँ आफै पनि बिजनेसम्यान हो भने तपाईँले बिजनेसका कुराहरू हेरिराख्नु भएको हुन्छ, किसान हो भने किसानका कुराहरू हेरिराख्नु भएको हुन्छ, टिचर हो भने त्यहाँ पढाउने तरिकाहरूका बारेमा हेरिराख्नु भएको हुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामी घुम्नुपर्छ, घुमेर पनि जीवनलाई बदल्ने खालको वातावरण बन्छ। कैयौँ ठाउँमा घुम्दै गर्दा ए काम नपाएको होला, किन घुमेको होला भन्छ, तर त्यसो होइन। घुमेर पनि धेरै कुराहरू थाहा हुन्छ, घुमेर पनि धेरै कुरा जानिन्छ। नम्बर 7 को कुरा गर्दैछु, खेलाचीमा जीवन नबुझ्नुहोस्। किन नबुझ्नुहोस् त भन्दा त्यो खेलाचीमा जीवन कहिले पनि नबुझौँ। यो सामान्य छ, जीवन चलेकै छ, भइहाल्छ भन्ने हामीले बुझेका छौँ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। सम्झिनुहोस्, यदि साँच्चीकै अगाडि बढ्ने हो भने जीवनलाई निकै महत्त्वका साथ हेर्नुपर्छ हामीले। एकै रातमा सफलता आउँदैन भन्ने कुरा नम्बर 8 को कुरा तपाईँहरूसँग सेयर गर्दैछु। त्यो बुझ्नै पर्छ हामीले। हरेक कुरा एकै छिनमा एकै रातमा त्यो निस्कदैन, आउँदैन पनि। एउटा बिरुवा त कति समय लाग्छ जमिन मुनिबाट माथि निस्किनका लागि, यो कुरा हामीले ध्यान दिनुपर्छ। त्यसैले सफलता प्राप्त गर्ने मान्छेले, जीवन प्राप्त गर्ने मान्छेले एकै दिनमा एकै रातमा उसले सब थोक पाउँछ भन्ने होइन। त्यसो भएको हुनाले यो कुरा बुझ्न जरुरी छ। र अन्तिममा मैले तपाईँहरूसँग भन्दैछु, घर परिवारको सहमतिमा गर्नुहोस्, जे गर्नुहुन्छ। जीवनमा साँच्चीकै सफलता प्राप्त गर्ने तपाईँको परिवारले तपाईँलाई एक्सेप्टेड गरेन, तपाईँलाई सपोर्ट गरेन भने तपाईँ कुनै पनि सफलता प्राप्त गर्न सक्नुहुँदैन। त्यसरी घर परिवारलाई एकदमै ध्यान दिनुपर्ने कुरा यहाँनिर के हो त भन्दा कि पहिला सपोर्टेड परिवारको गर्नुहोस्, सहमति लिनुहोस् परिवारबाट। ठिक छ नि, मैले गर्नै पर्ने कुरा यहाँनिर छ भन्ने कुरा हो। त्यसो भएको हुनाले घर परिवारमा सहमति दिनुहोस्, सहमति लिनुहोस्, अनि मात्रै जीवन सफल बनाउन सकिन्छ, जीवन बदल्न सकिन्छ, आफूलाई बदल्न सकिन्छ, परिवारको भविष्य कोर्न सकिन्छ, आफ्नो भविष्य बनाउन सकिन्छ। त्यसो भएको हुनाले जहिले पनि जहाँ जाँदा पनि परिवारसँग समन्वय गर्नुहोस्। परिवारसँग समन्वय गरेर जानुभयो भने तपाईँको जीवन यति धेरै असल बन्छ क्या मित्रहरू, कि कुरै छोडौँ, त्यो आफूले सोचे भन्दा फरक जीवन जिउन सकिन्छ। यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाँकी अर्को श्रृङ्खलामा फेरि पनि भेट हुने बाचा गर्दै आजलाई भने यति भन्नुपर्छ। तपाईँहरू सबैको जय होस्। हस्, नमस्कार।